अब चाहिँ हामी 12 माइलको ज्ञानडेरा ओल्ड एज होममा जान लागिरहेको छ। बाटोमा उत्र्यौँ, त्यसपछि हामी उकालो सोध्दै सोध्दै पुग्यौँ त्यहाँनिर। त्यसपछि उहाँको ओनर बुजुर्ग हुनुहुँदो रहेछ, उहाँसँग हाम्रो भेट भयो। अनि त्यसपछि मेरो बुढाले सबै मेरो च्यानलको बारेमा भनिदिनु भयो। अनि यसमा चाहिँ हामीलाई पेदुङको हाम्रो बुहारी बहिनी है, साङ्मु शेर्पाले नि नानी, नयाँ नानी जन्मिएकोमा उहाँले 5000, अनि मेरो माइत घरबाट 3000, अनि बहिनीको छोरी कृति गुरुङले पनि 1000 दिएको थियो भनेर मैले सबै बताइदिएँ। अनि आज हाम्रो यहाँनिर एनिभर्सरी पनि हो भनेर भन्दा उहाँले हामीलाई मुख मिठा गर्ने मिठाई ल्याएर खुवाउनु भयो अनि आशीर्वाद दिनुभयो है। अनि मैले कृष्ण भाइको पनि नाम भनेँ, उहाँले नै उहाँको दोकानबाट लुगाहरू पठाइदिएको छ भनेर सबै कुरा बताइदिएँ। अनि सबै उहाँहरूलाई मैले देखाइ पनि दिएँ। यसरी नै उहाँले बात गर्दै जाँदा तपाईँ चाहिँ कुन संस्थाबाट भनेर सोध्नुहुँदा मैले चाहिँ उहाँहरू चाहिँ क्रिस्चियन हुनुहुँदो रहेछ। अनि मैले चाहिँ म चाहिँ पेदुङको माने पासाङको सिम्पल मेम्बर हो भनेर बताइदिएँ। मलाई कसैलाई सहायता, कसैलाई दान दक्षिणा गर्नुमा कुनै धर्मसँग केही सम्बन्ध छैन यो भनेर भनी पनि दिएँ है। मैले जति सक्दो सहायता पुऱ्याउनु, सबैलाई पुऱ्याउन सकौँ, तपाईँको आशीर्वाद बनाइराखिदिनुहोस् भनेर यति चाहिँ भनिदिएँ। अनि यसरी नै म सबैतिर वरिपरि घुम्दै जाँदाखेरि उहाँ हाम्रो बुजुर्ग बडीहरूसँग भेट भयो। अनि उहाँले मलाई नमस्ते गर्दा अति नै मलाई मन छुयो है। अनि उहाँलाई मैले पालैपिलो कृष्ण भाइले पठाइदिएको लुगाहरू दिएँ। अनि उहाँले यसरी यस्तो छान्दा झन् कस्तो नराम्रो लाग्यो। अनि मैले यसरी नै उहाँसँग गफ गर्दा मैले मेरो सासू ससुरा, मेरो पापालाई धेरै मिस गरेँ। अनि म धेरै इमोसनल पनि भएँ। अनि उहाँ यहाँनिर बुजुर्ग हाम्रो बडीहरूसँग धेरै बेर गफ गरेँ। अनि अलि इमोसनल हुँदाखेरि उहाँले मलाई धेरै नै सम्झाइ आशीर्वाद दिनुभयो। अनि यसरी नै धेरै बेर गफ गरेँ। अनि उहाँहरूसँग यसरी गफ गरिसकेपछि यहाँबाट हामी फेरि निस्केर कालिम्पोङतर्फ लाग्यौँ है। बागधारा साइड भन्दै फेरि पनि हामी हिँड्यौँ। अनि हामी यसरी नै खोज्दै खोज्दै Old Age Home, Joy Old Age होमतर्फ लाग्यौँ। अनि त्यहाँनिर पुगेर उहाँको म्यानेजरसँग हाम्रो भेट भयो। अनि यसरी नै हामी माथि गयौँ। यहाँनिर चाहिँ आज सबैको खाना खाने टाइम भएको रहेछ है। टक्कै हामी 12, 12:30मा यहाँ पुगेको थियो, खोज्दै खोज्दै गएको हामी है। अनि यसरी नै यहाँनिर चाहिँ 18 जना रहेछ टोटल है, बुढाबुढी माने है, बडाबडीहरू भनौँ है। अनि यहाँको भाइ बहिनीहरू सबैजना तिन चारजना मिलेर चलाउनु हुँदो रहेछ। अनि यहाँनिर चाहिँ आज चाहिँ यहाँनिर उहाँले पनि भन्नुभयो, यहाँ उहाँ जो लेडी भेटेँ उहाँको चाहिँ आज नानीको जन्मदिन रहेछ। जन्मदिनको खुसियालीमा उहाँ बुजुर्गहरूलाई खाना खुवाउनु भएको रहेछ। अनि उहाँको सानो नानीलाई पनि हामीले भेटेर मैले विस पनि गरेँ है। सानोबाट छोरा रहेछ, उहाँको बर्थडे विस पनि गरेँ। अनि सबैजनालाई उहाँ नानीको नाममा खाना खुवाउनु भएको रहेछ। त्यसपछि उहाँको यहाँको भाइसँग मेरो धेरै अनुहारसँग गफ भयो। अनि उहाँले भिडियोमा भन्नुभएको अघि मैले हालिसकेको पनि छु। यसरी नै उहाँले पनि मेरो जुन सोचाइ देखेर सुन्नु भएर धेरै खुसी हुनुभयो। यसरी नै तपाईँको आशीर्वाद, यसरी नै मैले एउटा राम्रो सोच राखेर अघि बढेको छु। जतिसक्दो मेरो भिडियोलाई सेयर गरेर लाइक कमेन्ट गरिदिनुहोस्, फलो गरिदिनुहोस्। अनि उहाँको वाइफ बहिनीहरूसँग फोटो पनि खिचेँ। अनि जम्मा यहाँनिर 18 जना थियो रहेछ। मैले 30वटा ब्ल्याङ्केट लगेको थियो, 12वटा छोडेर 18वटा रहेको थियो, ठिक्कै गनेर लगेको जस्तै भयो। अनि कृष्ण भाइले पठाइदिएको लुगा पनि आधी मैले लुगा पुऱ्याइदिएँ। अनि भाइले यो अलरेडी भिडियोमा मेरो अघिबाट मैले हालिसकेको छु। मेरो भिडियोलाई जति सक्दो तपाईँ।